पल शाहको बारेमा उच्च अदालतबाट आयो यस्तो खबर। पल शाहका वकिलले दिए खुसीको खबर। राष्ट्रिय सभागृहबाट काठमाडौँ महानगरले हटायो एमालेको झण्डा। दाङमा सुस्त मनस्थिति भएकी युवतीमाथि सामूहिक बलात्कार। रञ्जितालाई साँची राखेर जेलभित्र बाबुराम भट्टराई र रेशम चौधरीको भेटवार्ता। अन्ततः अभिनेत्री पूजा शर्माले गरिन् यस्तो खुलासा। मन्त्री आलेको दाबी कुनै पनि कर्मचारीलाई दुर्व्यवहार गरेको छैन। कबड्डी 4ले 3 सातामा कमायो 21 करोड 37 लाख। दर्शकबिन, आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अभिनेता पल शाह घटनाबारे आज खुसीको खबर सार्वजनिक भएको छ। अभिनेता पल शाहको मुद्दा उच्च अदालत पोखरामा पुनः छानबिन गरिने सरकारी वकिलको कार्यालयले जनाएको छ। पल शाहका वकिलले दिएको जानकारी अनुसार घटनामा धेरै फितलो भएको र अब असार पहिलो सातासम्म मुद्दाको अन्तिम टुङ्गो लाग्ने जानकारी प्राप्त भएको छ। पल शाहको पक्षमा बहस गरेका अधिवक्ताहरूले बारम्बार अदालत धाउनु परेको बताउँदै अब मुद्दाको छिट्टै टुङ्गो लाग्ने बताएका छन्। पल शाहको मुद्दामा चलखेल भएको भन्दै पल शाहको पक्षमा बहस गरेका अधिवक्ताले पुनः मुद्दाको छिनोफानो गरिने बताएका छन्। मिसिलको कागजमा पल शाह दोषी ठहर गरिने कुनै पनि प्रमाण नदेखिएकाले सत्यतथ्य छानबिन गरिनुपर्ने सरकारी वकिलको कार्यालयले आग्रह गरेको थियो। उक्त निवेदनलाई उच्च अदालत पोखराले पुनः हेर्ने भएको छ। यस्तै केही सांसदहरूले पनि पल शाह छुट्नुपर्ने माग गरेका थिए। नाबालिग भनिएकी गायिका समीक्षा अधिकारीले बयान फेरिसके पनि पल शाह अहिलेसम्म नछुट्नु दुःखदायी रहेको छ। एक गरिबको छोराले चलचित्र क्षेत्रमा राम्रो प्रगति गरेको थियो, तर पल शाहलाई आफ्नो रोजीरोटी खान दिएनन्। यो एकदमै दुःखदायी रहेको छ। करिब 3 महिनासम्म अदालतमा विचाराधीन रहेको मुद्दाको अब छिनोफानो हुने समय आएको छ। यस्तै दाङमा सुस्त मनस्थिति भएकी एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 बस्ने युवतीमाथि 4 जनाको समूहले सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। बिहिबार राति तुलसीपुर उपमहानगरपालिका 9 दोदेधारा स्थित नयाँ बन्न लागेको एउटा घरमा युवतीमाथि बलात्कार भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी सुरेश प्रसाद काफ्लेले बताएका छन्। एसपी काफ्लेका अनुसार घटनामा संलग्न भएको आरोपमा तुलसीपुर 5 का 24 वर्षीय शङ्कर विक र 23 वर्षीय कमल चौधरी पक्राउ परेका छन्। अन्य दुईजना भने फरार अवस्थामा छन्। उनीहरूको खोजी कार्य भइरहेको उनले बताए। युवाको समूहले युवतीलाई फकाएर एकान्तमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीको भनाइ छ। पीडित युवतीले घरमा गएर बताएपछि प्रहरीले शुक्रबार मात्र घटनाको बारेमा जानकारी पाएको थियो। पीडित युवतीको तुलसीपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायुसेवा निगमका कर्मचारी अध्यक्ष युवराज अधिकारीलाई हातपात र दुर्व्यवहार नगरेको दावी गरेका छन्। उनले विभिन्न सञ्चार माध्यममा कर्मचारी अध्यक्षमाथि हातपात गरेको भनी आफूलाई जोडेर आएका समाचारप्रति ध्यानाकर्षण भएको भन्दै दुर्व्यवहार नगरेको स्पष्टीकरण दिएका छन्। समाचारमा उल्लेख भए जस्तो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बोलाई मातहतका कुनै पनि कर्मचारीलाई दुर्व्यवहार तथा हातपात गरिएको छैन र यस विषयलाई जोडेर आएको समाचार सत्य होइनन्। यस बारेमा हाम्रो मन्त्रालय र सिंहदरबार परिसरमा रहेका सीसीटीभी क्यामेरा हेर्दा प्रष्ट हुन्छ। आवश्यक परे मन्त्रालय र प्रशासनले सीसीटीभीका फुटेज उपलब्ध गराउन सक्ने आलेले बताएका छन्। कतिपय कामहरू निर्देशित हुनुपर्ने, सचेत गराउनु पर्ने, सम्झाउनु पर्ने हुन सक्ने र मन्त्रालयको नेतृत्वकर्ताको हैसियतले यो क्रम निरन्तर पनि रहने भन्दै मन्त्री आलेले पछिल्ला दिनमा उडान सङ्ख्या वृद्धि हुँदै गएको तर जापान लगायतका गन्तव्यमा सर्वसाधारण विद्यार्थी, भारतमा उपचारमा जाने बिरामी लगायतले टिकट सहजै नपाउने, निगमकै कारण बजारमा कृत्रिम अभाव गराई आफू निकट एजेन्सीबाट मात्रै टिकट बिक्री गर्ने गरेको जस्ता गुनासो अत्याधिक आएपछि स्थानीय तहको चुनाव अघि नै कर्मचारी अध्यक्षलाई स्पष्टीकरण सोधिएको र त्यसपछि पनि सचेत गराउने काम भने जारी नै रहेको उनले बताएका छन्। मन्त्रालयमा आएका यी गुनासाका विषयमा मन्त्रालयले स्पष्टीकरण सोध्ने भएपछि त्यसलाई रोक्न धेरै शक्ति केन्द्रबाट कार्यकारी अध्यक्षले उल्टै आफूमाथि अनैतिक दबाब दिएको प्रसङ्ग उल्लेख गर्दै मन्त्री आलेले नेपाल वायुसेवाका अध्यक्षमाथि हातपात गरिएको भनेर अहिले आएको समाचार झुटो रहेको दावी गरेका छन्। आफ्ना विरुद्धमा निरन्तर प्रचारमा लागेका केही व्यक्तिहरूले आफूलाई बदनाम गर्नका लागि समाचार लेखाएको आरोप पनि लगाएका छन्।
यस्तै रेशम चौधरीलाई भेट्न पूर्व प्रधानमन्त्री जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई दिल्ली बजार स्थित कारागार पुगेका छन्। शनिबार चौधरीलाई भेट्न कारागार पुगेका भट्टराईले टिकापुर घटना राजनीतिक घटना रहेको भन्दै सरकारले त्यही ढङ्गले निरूपण गर्नुपर्ने बताएका छन्। भट्टराईलाई चौधरीले टिकापुर घटनामा निर्दोष थारूहरूलाई फसाएको गुनासो गरेका थिए। उनीहरू दुवैबीच करिब 45 मिनट छलफल भएको थियो। आफू कहीँ कतै संलग्न नरहेको बताउँदै राज्यबाट निर्दोष थारूहरूमाथि ज्यादती भएको समेत उनले बताए। भट्टराईले यस विषयमा सरकारसँग गम्भीर रूपले कुरा गर्ने समेत चौधरीलाई आश्वासन दिएका छन्। 2072 साल भदौ 7 गते टिकापुर घटना 8 प्रहरी र एक नाबालकको ज्यान गएको थियो। उक्त घटनामा जिल्ला अदालत र उच्च अदालतले रेशम चौधरीलाई दोषी ठहर गरेको छ। चौधरीले पनि आफू निर्दोष रहेको बताउँदै आएका छन्। आज भट्टराईसँगको भेटघाटमा पनि चौधरीले त्यही प्रश्न पारेका छन्। जेलभित्र रहेका रेशम चौधरीलाई भेट्न हिजो सिके राउत पुगेका थिए। करिब 45 मिनटको भेटघाटमा भट्टराई र चौधरीको कफी मगाएर पनि खाएका थिए। यस्तै काठमाडौँ महानगरपालिकाले राष्ट्रिय सभागृहबाट नेकपा एमालेको झन्डा हटाएको छ। शुक्रबार सभागृह एमालेको निर्वाचन जनप्रतिनिधिलाई परीक्षण गर्ने कार्यक्रम राखेको थियो। सोही कार्यक्रमका लागि सभागृह परिसरमा एमालेको झन्डा राखिएका थिए। सभागृह परिसरमा नेपालको झन्डा राखिएको पोलमा पनि एमालेको झन्डा राखिएको थियो। राष्ट्रिय झन्डासँगै जोडेर पार्टीको झन्डा राखिएको भन्दै महानगरको निर्देशनमा पोलबाट एमालेको झन्डा हटाइएको हो। पूजा शर्मा नेपाली चलचित्र क्षेत्रमा जति सफल छिन् त्यति नै विवादित पनि। उनलाई सामान्य ज्ञान नभएकोदेखि हलमा रहेर फिल्म हिट बनाएको सम्म आरोप लागेका छन्। उनी पूजाले अभिनय गरेको पछिल्लो चलचित्र सम्हालिन्छ कहिले मनको गीत सार्वजनिक गर्ने कार्यक्रम आज थियो। कार्यक्रममा हरियो ड्रेसमा चन्द्रमा झैँ धपक्कै बलेर आइपुगेकी थिइन्। गाडीबाट झरेदेखि नै उनलाई पत्रकारहरूले घेरिहाले। रिलिज हुन तयार भए पनि कहिलेदेखि हलमा लगाउने भन्ने कुरामा अलमलमा परेको यो टिमले अन्ततः भदौ 17 गतेदेखि चलचित्र सम्हालिन्छ कहिले मन देशभर लाग्ने सूचना पनि यसै कार्यक्रमबाट सार्वजनिक गरेका छन्। यस चलचित्रमा आकाश श्रेष्ठ, पूजा शर्मा र समन टोप्डेनको मुख्य भूमिका रहेको छ। तर आकाश पनि कार्यक्रममा आएनन्। पछिल्लो समयमा आकाश र पूजाको चिसो सम्बन्धका कारण उनी नआउनुको अपेक्षित नै यही हो। अब लागौँ आजको मुख्य सन्दर्भमा। पूजाको गीत हेरिसकेपछि सबैले उनको अभिनयको तारिफ गरिदिए। तारिफ सुन्दा पूजाको अनुहार झनै उज्यालियो। तर उज्यालो अनुहारमा ग्रहण त्यतिखेर लाग्यो जब उनकै निकटमा पत्रकारले नै पूजालाई रुन्चे हिरोइन र कन्ट्रोभर्सी क्विनको ट्याग दिए। पत्रकारको प्रश्न सुनेपछि पूजाको अनुहारमा एक्कासी कालो बादल छायो। अर्की पत्रकारले आकाशसँग जोडेर प्रश्न सोधेपछि त उनी झनै निराश भइन्। आकाशको प्रश्नमा पूजाले मुखसम्म खोलिनन्। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।